साथीहरू, आज मैले क्लास 11 को फर्स्ट टर्मिनल इक्जामिनेसनमा सोध्न सक्ने क्वेसनहरू ल्याएर आएको छु, प्रश्नहरू। First chapter basic concept of economics allocation of resources, अर्थात् यो नेपालीमा भन्नुपर्दा अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको वितरण भन्ने हुन्छ। अलोकेसन भनेको बाँडफाँड गर्नु भन्ने हुन्छ। Basic concept of economics and allocation of resources भन्छ हैन। त्यसपछि अब जाउँ हामी सर्ट क्वेसनमा। 1 मार्क्समा कस्तो कस्तो क्वेसन सोध्न सक्छ है त। सो 1 मार्क्समा what is normative economics भन्न सक्छ हैन, what is positive economics भन्न सक्छ, ठिक छ। हो, त्यसैले यो पढिराख्ने, नर्मेटिभ इकोनोमिक्स भनेको के हो त्यसलाई पढिराख्ने। त्यसपछि what is complementary goods भन्न सक्छ, ठिक छ। कम्प्लिमेन्ट्री गुड्स भनेको के हो भनेर भन्न सक्छ हैन। त्यसपछि यी दुईटा चाहिँ धेरै इम्पोर्टेन्ट छन्, पढिराख्ने। अनि त्यसपछि what is land, capital, organization अथवा लेबर भन्न सक्छ। यी चारवटा चाहिँ पढेर राख्ने। ल्यान्ड भनेको के हो, क्यापिटल भनेको के हो, अर्गनाइजेसन भनेको के हो, लेबर भनेको के हो। ल्यान्ड यी भनेको हो, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भनेको त हाम्रो फ्याक्टर अफ प्रोडक्सन हो नि त हैन। हो, यो त हामीले जान्नै पर्ने हुन्छ कि त्यत्तिकै पनि जान्नुपर्ने हुन्छ। यदि तपाईँले हैन यही क्वेसन 5 मार्क्समा सर्ट क्वेसनमा 100% आउन सक्ने चान्सेस छ कि। यही question what is factor of production भन्छ, land, labour, capital, organization, explain the factor of production भनेर भन्छ। Explain the what is economics, explain the 4 factor of production भन्छ कि चारवटा उत्पादनका साधनहरू लेख्नुहोस् भन्छ हैन। हो, त्यतिखेर पनि तपाईँहरूले सर्ट क्वेसन पढ्नुभयो भने तपाईँहरूले सर्ट क्वेसन पढ्नुभयो भने भेरी सर्ट क्वेसनलाई पनि युज हुन्छ कि प्रयोग हुन्छ कि यो, ठिक छ। यदि तपाईँले यसलाई सर्ट क्वेसनमा नपढेर अलग अलग यदि फ्याक्टर अफ प्रोडक्सनमा गएर what is economics भनेर डेफिनेसन पढ्ने, त्यसपछि फ्याक्टर अफ प्रोडक्सन चारवटा land, labour, capital, organization, land, labour, capital, अर्गनाइजेसनलाई चाहिँ पढ्यो भने हामीले यो सर्ट क्वेसनको लागि पनि भ्याउँछ कि, ठिक छ। What is land भन्छ हैन, फ्याक्टर अफ प्रोडक्सनका चारवटा हैन। ल्यान्ड भनेको जमिन हो, फ्री गिफ्ट अफ नेचर भन्छ हैन। What is capital, capital भनेको पुँजी के हो त हैन। What is organization, what is labour, हो। त्यसरी यी डेफिनेसनहरू पढ्यो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। हामीहरूका बेला त हामीहरूले सब रट्थ्यौँ कि, सब रटेर टपानिदिन्थ्यौँ हामी। अब त्यसपछि चाहिँ क्वेसन नम्बर 4 मा what is name of the book written by Robbins भन्यो। रोबिन्सले लेखेको बुकको नाम के हो भन्यो हैन। हो, यो बुकको नाम के होला नि त हैन। हो, यो बुकको नाम पनि तपाईँहरूले मजाले पढ्नु होला। अब यो बुकको नाम के हो, यो एकचोटि बुकमा हेर्नुपर्छ। म त बिर्सिसकेँ सबै कुराहरू, अब नहेर्दाखेरि अब मेरो त 12 पनि सकिहाल्यो नि त हैन। त्यसैले तपाईँहरूले चाहिँ यो पढ्नु होला। त्यसपछि चाहिँ what is macro economics अथवा माइक्रो भन्छ, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो पनि यी पाँचवटा बढ्यो भने तपाईँहरूले मजाले 100% यसमा 100मा 100% ल्याउन सक्नुहुन्छ कि, ठिक छ। 100मा 100% ल्याउन सक्नुहुन्छ। अब यदि यो सर्ट क्वेसनमा मैले यहाँ नलेखेका अरू जस्तै what is welfare definition, what is wealth definition हैन, वेलफेयर अथवा वेल्थ अथवा स्कार्सिटी डेफिनेसन पनि भन्न सक्छ। त्यसको बारेमा पनि भन्छु म। त्यो सर्ट क्वेसनमा, अहिले हामी सर्ट क्वेसनमा जान्छौँ 5 मार्क्समा, त्यहाँ पढेपछि त्यसलाई सर्ट त्यो भेरी सर्टमा भ्याउँछ कि, सर्ट क्वेसन पढेपछि भेरी सर्टलाई पनि भ्याउने हुन्छ कि, ठिक छ। सकेसम्म पुरै किताबको त्यो जति पनि फर्स्ट च्याप्टरको सबै रटेको राम्रो, टपरहरूले त अब गरिहाल्छन् हैन। अब नर्मल पास हुनेको लागि चाहिँ अब त्यति मैले भनेको मात्र है त। What is macro economics अथवा माइक्रो इकोनोमिक्स भनेर सोध्छ, यसलाई पनि पढिहाल्ने। माइक्रो भनेको ठुलो, म्याक्रो भनेको ठुलो हो, माइक्रो भनेको सानो हो है त। त्यसपछि अब what is economics, कहिलेकाहीँ इकोनोमिक्स भनेको के हो नै सोधिदिन्छ कि फर्स्ट च्याप्टरबाट, ठिक छ। What is economics भनेको बढी सोधिन्छ कि, यो पनि what is economics नै भनिदिन्छ कहिलेकाहीँ, ठिक छ। यसलाई पनि बढी फोकस गर्ने हामीले, ठिक छ। यति फोकस गरिसकेपछि अब जाउँ 5 मार्क्सको लागि सर्ट क्वेसनमा। सर्ट क्वेसनमा सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको थिएँ मैले explain the factor of production. अघि मैले माथि पनि कुरा गरेको थिएँ explain the factor of production भनेर हैन। So explain the factor of production भनेर भन्न सक्छ। हामीले त्यतिखेर यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ what is economics and question mark दिएर explain the factor of production भन्छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भनेर भनेको थियो हैन। हो, यहाँ पढेपछि त्यहाँ पनि भ्याउँछ कि सर्ट क्वेसन आफै लेख्न सकिन्छ, भेरी सर्ट क्वेसन, ठिक छ। चारवटा फ्याक्टर अफ प्रोडक्सन थाहा छ, ल्यान्ड, लेबर, क्यापिटल, त्यो लेख्ने। अनि अर्को भनेको what is the welfare definition of economics भन्छ। अब तपाईँहरूलाई यसरी सोध्दैन कि what is the Marshall definition of economics भनेर सोध्दैन कि, त्यति सजिलो सोधिदियो भने त तपाईँहरू फ्याक्टर लेखिहाल्नुहुन्छ, घुमाउँछ कि वेलफेयर भन्छ। मार्सलको त वेलफेयर हो नि त होइन। वेलफेयर भने चाहिँ काहीँ तपाईँ एडम स्मिथको सोचेर एडम स्मिथको लेखिदिने हो कि कन्फ्युज गराउँछ कि, काहीँ रोबिन्सको लेखिदिने हो कि थाहा हुँदैन नि त होइन। वेलफेयर भनेको त मार्सलको एजम्सन हो होइन। त्यसैले what is the definition of Marshall भनेर भन्दैन कि इक्जाममा, what is the welfare definition of economics भनेर भन्छ, ठिक छ। त्यसै गरेर एकदम बी केयरफुल हुने हामीले what is the welfare definition of economics भनेर भन्छ, ठिक छ। वेलफेयर भनेको मार्शलको भनेर बुझ्ने। त्यसपछि what is the scarcity definition of economy, यो आउन सक्छ है त, यसलाई म 100%मा राखिदिन्छु, यसलाई पनि यो आउन सक्छ। यो किन आउन सक्छ भन्दाखेरि यो हाम्रो सिडिसीले 2077मा निकालेको जुन बुक छ नि, अरे क्वेसन पेपर जुन सिडिसीले त्यतिखेर चाहिँ एनइबीले लिन्थ्यो नि त होइन, सिडिसीले त्यो एनइबीको कि सिडिसीले निकालेको बुकमा त्यो क्वेसन पेपरमा यो क्वेसन सोधेको छ है त। तर what is scarcity definition of economics भने छैन। त्यहाँ के भनेको छ भन्दाखेरि what is the definition of Robbins भनेको छ। रोबिन्सको डेफिनेसन र त्यसका एजम्सनहरू लेख्नु भनेको छ होइन। उसमा सायद एजम्सन आफै लेख्नुपर्ने हुन्छ नसोधे पनि, तर चाहिँ यदि क्वेसनमा what is the definition of Robbins भन्ने बित्तिकै रोबिन्सको डेफिनेसन र रोबिन्सका एजम्सनहरू चाहिँ लेख्नै पर्ने हुन्छ क्या हामीले होइन। लेख्दाखेरि म त्यो कसरी लेख्ने भन्ने पेपर कसरी लेख्ने भन्ने तरिका पनि हाल्छु video. What is the scarcity भन्छ, यो स्कार्सिटी भनेको त रोबिन्सको हो नि त होइन, रोबिन्सको एजम्सन हो दुर्लभता भनेर होइन हो। इक्जाम यही क्वेसन सोध्न सक्छ है त, 100% चान्सेस छ। किन भन्दाखेरि सिडिसीले what is the definition of Robbins भनेर सोधेको नि त उसमा हो। अब त्यो रोबिन्स भनेपछि त तपाईँहरूलाई उनीहरूलाई थाहा छ नि त, तपाईँहरू त्यो पढे होला र टाने होला, त्यो क्वेसन सोधेको छ सिडिसीले 2077मा, सबैले त्यो पढिरहेको हुन्छ, बुकको पछाडि दिएको हुन्छ भन्ने थाहा हुन्छ उनीहरूलाई। त्यसरी उनीहरूले त्यसरी सोध्दैन, उनीहरूले घुमाएर सोध्छ कि। उनीहरूले कसरी सोध्छ भन्दाखेरि what is the scarcity definition of economics, scarcity definition is कसको हो त, त्यो रोबिन्सको हो भनेर भनिदिने, अनि त्यही डेफिनेसनलाई रोटिराख्ने, त्यही लेखिदिने हो कि यसमा। स्कार्सिटी भनेर बेउकुफ बनाउने झुक्के आएको हो कि यो मात्र यसमा र यसमा झुक्के आएको हो। यो स्कार्सिटी भनेको रोबिन्सको हो भन्ने सक्यो। कहिलेकाहीँ what is wealth definition of economics भन्न सक्छ। वेल्थ भनेको कसको, एडम स्मिथको हो नि त होइन। हो, एडम स्मिथको वेल्थ डेफिनेसन भनेको एडम स्मिथको हो। What is the wealth definition of economics भन्ने बित्तिकै एडम स्मिथको भनेर बुझ्ने, त्यसरी लेख्ने। त्यसपछि अब लास्ट क्वेसन छ हाम्रो, यी चारवटा क्वेसन पढ्ने है त, धेरै इम्पोर्टेन्ट। यहाँबाट लगभग फर्स्ट टर्मिनलमा तिनवटा क्वेसन पनि हाल्न सक्छ। फर्स्ट च्याप्टरबाट तिनवटा या त दुईवटा त 100% हाल्छ कि फर्स्ट टर्मिनलमा, दुई तिनवटा क्वेसन 100% छिराउँछ होइन। यो मध्ये दुई तिनवटा क्वेसन छिर्न सक्छ है त। जस्तै एउटा फ्याक्टर अफ प्रोडक्सन छिर्न सक्छ, एउटा चाहिँ welfare, what is welfare definition, यति पढ्यौँ भने हामीले चाहिँ होइन यहीबाट 100% छिर्न सक्ने एउटा यो हो है त गाइज, एउटा यो हो, अनि एउटा भनेको यी तिनवटा मध्ये, अथवा what is the definition of Adam Smith पनि भन्न सक्छ, एडम स्मिथ पनि भन्न सक्छ, अरे Alfred Marshall, what is the definition of Alfred Marshall पनि भन्न सक्छ, अकर्डिङ टु अल्फ्रेड मार्शल पनि भन्न सक्छ, अथवा वेलफेयर भन्न सक्छ। त्यो भनेको एउटै हो कि हामीले एउटै डेफिनेसन पढ्ने, त्यो क्वेसन मात्रै घुमाएको हो, ठिक छ। अनि अर्को कुरा भनेको यो स्कार्सिटी हामीले यहीमा चाहिँ यो what is the welfare डेफिनेसनको ठाउँमा वेलफेयर सोध्न सक्छ, अथवा यो स्कार्सिटी सोध्न अथवा वेल्थ सोध्न सक्छ, पढी चाहिँ राख्ने है त, एकदम इम्पोर्टेन्ट छ। अनि अर्को भनेको म्याक्सिमम् आउने भनेको यही आउला है त, मैले 100% भनेको यो सोध्न सक्छ, एउटा यो अनि एउटा यो what is the factor of production, यी दुईवटा 100% है त, ठिक छ। अनि अर्को भनेको what is the positive अथवा नर्मेटिभ इकोनोमिक्स, पोजिटिभ अथवा नर्मेटिभ इकोनोमिक्स भनेको के भन्न सक्छ, यो पनि एकदम इम्पोर्टेन्ट छ, तर यसलाई यति मान्यता दिएन मैले। तर अनि अर्को क्वेसन भनेको what is labour, what is विशेषताहरू एजम अथवा त्यसका लेबरका चाहिँ के अरे विशेषताहरू के हुन्, फिचर्स के हुन् भन्न सक्छ होइन। लेबरका फिचर्सहरू अथवा उद्देश्यहरू, पर्पोजहरू के हुन् भन्न सक्छ, त्यो पनि पढाख्ने। What is labour यस्तो के। अर्को क्वेसन भन्दाखेरि कस्तो भन्दाखेरि एउटा कस्तो आउन सक्छ,